निर्वाचन सकियो, परिणाम आयो। अब बन्ने सरकारसँग झन्डै दुई तिहाईको अङ्कगणितीय शक्ति छ। सत्तापक्षको यो विशाल संख्या देख्दा धेरैलाई लागेको छ सरकार स्थिर हुने भयो। तर केही सचेत मानिसका मनमा एउटा प्रश्न खेलिरहेको छ, संसदमा प्रतिपक्ष संख्यात्मक रूपमा कमजोर भयो भने लोकतन्त्रको भविष्य के हुन्छ? संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दल भनेको केवल हार्नेहरूको समूह होइन, यो त प्रतीक्षामा रहेको वैकल्पिक सरकार पनि हो। सरकारलाई बाटो बिराउन नदिने वाचडग हो। सरकारका गल्ती कमजोरी औँल्याएर उसलाई सही बाटोमा हिँडाउने लगाम प्रतिपक्षको हातमा हुन्छ। जब यो लगाम कमजोर हुन्छ, सत्ताधारीको स्वेच्छाचारिता हाबी हुन सक्छ। विधि र पद्धति मिचिन थाल्छन्। व्यक्ति संस्थाभन्दा माथि हुन खोज्छ र बिस्तारै सत्तापक्ष तानाशाही बन्ने बाटोमा लाग्छ। त्यसैले लोकतन्त्र जीवित राख्न संसदमा प्रतिपक्षी आवाज सधैँ बुलन्द हुनुपर्छ। दुई तिहाईको सरकार सामान्य हलचलले ढल्दैन, यो स्थिर हुन्छ। स्थिरताको अर्थ निरङ्कुशता हुनु हुँदैन। इतिहासले यो पनि सिकाएको छ कि सत्ता ढाल्न ठुलै संख्या चाहिन्छ भन्ने छैन। भारतमा राजीव गान्धीसँग प्रचण्ड बहुमत थियो, तर आफ्नै दलभित्रका विश्वनाथ प्रताप सिंहले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा त्यो विशाल सत्ता ढलेको थियो। नेपालको इतिहास हेरौँ। 2015 सालमा सम्पन्न पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 109 सिटमध्ये 74 स्थानमा जितेर दुई तिहाई सिट ल्यायो भने प्रतिपक्षमा 19 सिटसहित गोर्खा परिषद प्रमुख प्रतिपक्षी दलको रूपमा संसदमा आयो। काङ्ग्रेस संसदीय दलका नेता बीपी कोइरालाले दुई तिहाईको एकमना सरकारको नेतृत्व गरे भने सशक्त प्रतिपक्षका रूपमा गोर्खा परिषदका नेता भरत शमशेरले संसदलाई सन्तुलनमा राख्ने काम गरे। तर 2017 सालमा बीपी कोइराला नेतृत्वको दुई तिहाईको सरकारले पुरा समय काम गर्न नपाउँदै पुस 1 गते राजा महेन्द्रले बीपी नेतृत्वको सरकार भङ्ग गरेर सरकारको नेतृत्व आफ्नै हातमा लिए। संसद पनि विघटन गरे। बीपी लगायत मन्त्री परिषद सदस्यहरू र प्रतिपक्षी दलका नेता भरत शमशेरलाई समेत पक्रेर जेल हाले। बीपी, गणेशमान र तत्कालीन सभामुख कृष्ण प्रसाद भट्टराईलाई 8 वर्षसम्म बन्दी बनाए। त्यसले नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकारका नीतिगत लक्ष्य अवरुद्ध हुन पुग्यो। त्यसपछि 2074 सालमा नेकपा एमाले र माओवादी मिलेर बनेको झन्डै दुई तिहाईको नेकपा सरकार आफ्नै आन्तरिक कलह र जनअपेक्षा पूरा गर्न नसक्दा ढल्यो। माथिका दुईवटा उदाहरणबाट के कुरा प्रश्न हुन्छ भने संसदबाट बहुमतको सरकार गठन हुनु मात्रै सफलताको सुनिश्चितता होइन, यो बहुमत प्राप्त दलका लागि झन ठूलो अग्नि परीक्षा हो। संसदमा प्रतिपक्षको संख्या धेरै थोरै भन्नुभन्दा पनि उसले जनताको आवाज बोल्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। संसदमा सानो आकारको प्रतिपक्ष भए पनि यदि उसले जनताको आवाज मुखर गर्न सक्यो भने त्यस्तो प्रतिपक्षले सरकारलाई सदैव सही बाटो देखाउन सक्छ। संसदलाई जनताको आशा र आस्थाको केन्द्रको रूपमा विकास गर्न सक्छ। यदि संसदमा प्रतिपक्षको संख्या थोरै छ र उसको आवाज पनि कमजोर छ भने त्यस्तो बेलामा उसलाई नागरिक समाजको साथ र मिडियाको तागत चाहिन्छ। आज प्रतिपक्ष एक्लैले सडक टटाउन सक्ने अवस्था देखिँदैन। सत्ता सधैँ निरङ्कुश हुन खोज्छ, प्रतिपक्षले त्यसलाई रोक्न खोज्छ। यदि प्रतिपक्षमा सृजनशीलता भएन भने, नेतृत्वमा विश्वसनीयता रहेन र एजेन्डामा स्पष्टता छैन भने त्यस्तो प्रतिपक्ष सत्तापक्ष भन्दा बढी आलोचित बन्न पुग्छ। केही वर्ष यता प्रमुख दलहरूले जसरी भागबन्डा गरी राजकाज चलाए त्यसले प्रतिपक्ष नामक संस्था नै कोमामा पुग्यो। सरकारको मनमानी बढ्यो, त्यसले बेथिति बढायो। सरकार कति बलियो छ भन्ने कुराले लोकतन्त्रको मापन हुँदैन, बरु प्रतिपक्षलाई कति सुनिन्छ र प्रतिपक्षले जनतालाई कति जोड्न सक्छ भन्ने कुराले लोकतन्त्रको भविष्य तय गर्छ। सरकारले जनताको कठघरामा सधैँ परीक्षण भइरहनुपर्छ। यदि सत्तापक्षले दुई तिहाईको दम्भमा जनभावना कुल्चिन खोज्यो भने त्यही जनमतले उसलाई अर्को चुनावमा किनारा लगाइदिन सक्छ। त्यसैले प्रतिपक्ष संख्यामा सानो भए पनि एजेन्डामा ऊ स्पष्ट भएर रोस्ट्रममा उभिन सक्नुपर्छ। तपाईँलाई के लाग्छ, अहिलेको प्रतिपक्षले नागरिक समाज र मिडियालाई साथमा लिएर सरकारलाई जवाफदेही बनाउन सक्ला?